여러분 안녕하세요. 반갑습니다. आज पनि म तपाईहरुलाई कोरियन ग्रामर, हाम्रो नेपाली भाषामा चाहिँ कुनै पनि काम गरौँ तर यहाँभन्दा बढी नगरौँ, त्यो एउटा लिमिट हुन्छ, लिमिट तोकेको भन्दा बाहिर नजानुस्, यतिसम्म मात्रै गर्नुस् भन्ने हाम्रो जुन एउटा नर्मल डेली लाइफमा हामीले बोलिरहने सेन्टेन्सहरू छ, त्यस्तो सेन्टेन्स चाहिँ हामी कोरियनमा कसरी बनाउने, कुन ग्रामर लगायो भने चाहिँ यस्तो सेन्टेन्स बन्छ। जस्तो कुनै पनि तरकारीहरू पकाउनुस् तर खान सक्ने पिरो मात्रै पकाउनुस्, त्यहाँभन्दा बढी पिरो चाहिँ नपकाउनुस् जुन चाहिँ हामीले खान नसकौँ। तपाईँ काम गर्नुस् तर मर्ने गरी काम नगर्नुस्, एउटा लिमिटमा काम गर्नुस्। त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ हामी कुन ग्रामर प्रयोग गर्ने, त्यो विषयमा रहेर आज हामी कुरा गर्छौँ। अब हामी यसमा चाहिँ अहिले मैले पिरो भने पिरो चाहिँ हाम्रो के हो त, विशेषण हो। नेपालीमा भन्दा विशेषण, कोरियनमा भन्दा हेङयोङसा। अनि जस्तो कुनै कुरा खानु, तपाईँहरू खाना खानु तर पेट फुट्ने गरी नखानु, त्यो खानु चाहिँ के हो त हाम्रो थोङ्सा क्रियापद हो। अब यो चाहिँ के हो नि त भन्दा हेङयोङसा र थोङ्सामा लागेर यसले चाहिँ एउटा लिमिट जनाउने भयो। हेङयोङसा दोङसा प्लस द्वे, यसले चाहिँ के जनाउँछ त भन्दा जस्तो लिमिट जनाउँछ भनौँ न, लिमिटसम्म गर्नु, कुनै पनि काम गर्नु तर यहाँभन्दा बढी नगर्नु, जसले तपाईँलाई हानि होस्, जसले तपाईँलाई नोक्सानी गरोस्, अथवा यो चाहिँ यहाँभन्दा बढी गर्न मिल्दैन, यो चाहिँ यसको चाहिँ एउटा लिमिट तोकिएको छ। त्यस्तो कुराहरूमा हामी यो प्रयोग गर्छौँ। जस्तो तपाईँहरूलाई मैले भने तरकारी पकाउनुहोस्, योरी, योरी भन्दा पनि खुक, खुक मान्दुल त होइन त, मान्दुल दोए। यसमा चाहिँ हाम्रो तपाईँको तल फाचिम भए तापनि नभए तापनि मतलब छैन, तपाईँहरूलाई त्योबाट चाहिँ बुझाउँछु। हाम्रो जस्तो मेप्ता भनेको पिरो हो, अब यसमा फाचिम छ, मतलब भएन, सिधै मेप्तोए पिरो भयो, तर पिरो भए तापनि, तापनिको अर्थ नेपालीमा चाहिँ तपाईँहरू तापनि, ठ्याक्कै भन्दा तापनि, यो भए तापनि, यो गरे तापनि, त्यो कुराहरू जनाउँछ है त। अब मेप्तालाई मेप्तोए पिरो भए तापनि खान चाहिँ सक्नु पर्यो। अब भात मानी खाए पनि, धेरै खाए पनि, मक्ता, मक्ता भनेको खानु, मक्तोए, मक्तोए धेरै खाए तापनि। अब फिल्म हेर्नु, फोदा, फोदालाई के भयो, फोदोए, फिल्म धेरै हेरे तापनि, तर यस्तो फिल्म चाहिँ नहेर्नुहोस्, नराम्रो फिल्म चाहिँ नहेर्नुहोस्, फिल्म धेरै हेर्नुहोस् तर यस्तो फिल्म नहेर्नुहोस्। त्यो कुराहरूमा चाहिँ हामीले यसरी द्वय लगाएर बनाउन सक्छौँ। फिल्म धेरै हेर्नुहोस् तर यो चाहिँ खालको हेर्न पाइँदैन, त्यसले चाहिँ के गर्यो त, एउटा लिमिट जनायो, त्यहाँभन्दा बढी यस्तो खालका फिल्म हेर्न मिल्दैन, तापनि तपाईँ यो हेर्नुहोस् तापनि यो चाहिँ नहेर्नुहोस्, यस्तो कुराहरू बताउने भयो है त। अब हामी सेन्टेन्स बनाएर यसको विषयमा थोरै चर्चा गरौँ है त। ल अब हाम्रो नेपाली दाजुभाइहरूले E7 भिजा बनाएपछि, F2R भिजा बनाइसकेपछि नेपालबाट हाम्रो छोरा मान्छेले श्रीमती लिएर आउनुहुन्छ, छोरी मान्छेले बनाउनु भएको छ भने श्रीमान लिएर आउनुहुन्छ। त्यसमा चाहिँ मान्छे बोलाउनुहोस् तर काम लगाउन मिलेन, के भयो त? त्यसमा चाहिँ काम गर्न मिल्ने भन्ने कुरा छैन, त्यो एउटा बोलाउन सक्नेसम्म मात्रै तपाईँको लिमिट तोकिदिएको छ, मान्छे सँगै बस्ने लिमिट तोकिदिएको छ, तर ल्याएर तपाईँलाई काम गर्न मिल्ने चाहिँ त्यो भनौँ न E7लाई चाहिँ दिएको छैन, F2Rलाई दिएको छ, E7लाई चाहिँ दिएको छैन। E7ले बोलाउनुहोस् तर काम लाउन पाउनु भएन, F2Rले बोलाउनुहोस्, बोलाए पनि हगा चाहिँ लिनु पर्यो। F2R भिजा खाजीको इन्नुन बुनी वाइफु छोचङ हा द्वे इरुल सिकिगी छने हगारुल कोक फादाया देम्निदा भनेको तपाईँले यहाँ ल्याउनु भयो, ल्याएपछि पनि काम लाउनको लागि चाहिँ हगा चाहिँ पाउनुपर्छ भनेको तपाईँले त्यो काम गर्नु तर त्यसको लागि तपाईँले त्यो काम चाहिँ गर्नुपर्छ है। तपाईँलाई त्यहाँ एउटा चाहिँ त्यसलाई गर्नुपर्ने एउटा काम बाँकी छ, लिएर आउनुहोस्, तैपनि तथापि तपाईँले चाहिँ काम लाउन पाउनुहुन्न, त्यसै हगा चाहिँ लिनुपर्छ। त्यसमा पनि हामी यसरी प्रयोग गर्न सक्छौँ। जस्तो E7 अथवा F2R भिजा 가지고 있는 사람은 와이프 초청하다 भनेको के हो त? इन्भिटेसन। 초청하되 बोलाउनुहोस्, बोलाए पनि 허가 받기 전에, 허가 받기 전에 일을 하면 안 돼요. यसले के भन्नु त? यो तपाईँको मिडियम भनौँ अथवा अलि एडभान्स भनौँ, अब यो ग्रामरलाई नर्मल हो डेली लाइफमा युज गर्दाखेरि। जे होस्, हामीले नेपालबाट कोरिया आउनको लागि चाहिँ यो दोये चाहिँ लगभग नपढ्दा पनि हुन्छ नै। अब जहाँ हामीलाई यहाँ हाम्रो भाषा इम्प्रुभको लागि त चाहियो। E7 F2R भिजा खाजीको इन्नुन सारामुन वाइफु छोचङ हा दोए, तपाईँले इन्भिटेसन गर्न पाउनुहुन्छ, तर तापनि हगा फात्की छने इरुल हामेन आन्दै हो। हगा नपाउन्जेलसम्म चाहिँ तपाईँले काम गर्नु पाउनु भएन भनेको के हो त? तपाईँहरूलाई त्यहाँ एउटा छेयान, तपाईँहरूलाई त्यहाँ एउटा गर्नुपर्ने काम बाँकी छ, त्यो चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्न। सिधै हगा नलिकन तपाईँहरूले त्यो काम गर्न पाउनु भएन। तपाईँलाई के हो त? त्यहाँ एउटा गर्नुपर्ने काम छ, लिमिट तोकिदिएको छ, बोलाउन पाउनुभयो तर लिमिटमा चाहिँ बाहिर जानुभयो, हगा नली काम गर्नुभयो भने लिमिटबाट बाहिर जानुभयो। त्यही भएर त्यसमा चाहिँ हामीले दोये लगाउन सक्छौँ है त। अब जस्तो अघि तरकारी पकाउने कुरा गर्दै थियौँ म, हामी नेपालीमै लेखिदिउँ न त, ल तरकारी नै लेखिदिन्छु ल। तरकारी 맵되 पिरो भए तापनि मगुल मानखुम, मगुल मानखुममान मेवया 됩니다. 됩니다. 메워야 됩니다. तरकारी 맵되 먹을 만큼 메워야 됩니다. तरकारी पिरो भए ठिक छ, तर हामीले खान चाहिँ सक्नु पर्यो। फेरि पिरो भएर खानै सकेन भने त के काम भयो र, होइन र? त्यही भएर तरकारी पिरो बनाउनुहोस् तर खान सक्ने पिरो बनाउनुहोस् भन्न खोजेको। E7 F2R visa भएको मान्छेले परिवार बोलाउनुहोस् तर हगा नलिकन काम लाउन मिलेन। त्यो चाहिँ के हुन्छ त? फुलपप, त्यो चाहिँ हापप आनिरहेछ, 합법적으로 일하면 안 돼요. तपाईँको वैधानिक रूपमा चाहिँ हगा, त्यो हगा नलिएसम्म चाहिँ हापप हुँदैन, त्यसलाई चाहिँ हामीले फुलपप भन्न सक्छौँ। यसरी चाहिँ हामीले सेन्टेन्स बनायौँ। अब अरू एक दुईवटा सेन्टेन्सहरू पनि हेऱ्यो भने पनि भयो, तर तपाईँहरूलाई नर्मली बुझ्दाखेरि तपाईँले बुझिसक्नुभयो। मेप्ता थोङ ऊ हेङयोङसा भयो, हेङयोङसामा पनि सेन्टेन्स बनाएँ, तपाईँको थोङसामा पनि बनाएँ मैले। के हो त? छोछङ हादा इन्भिटेसनलाई मैले छोछङ हा दोए हगा फात्की छने इरुल हामेन आन्थ्यो। यसरी मैले यसमा पनि सेन्टेन्स बनाएँ। अब तपाईँहरूले नेपालीमा बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ? तपाईँ बोलाउनुहोस् है, तर भन्दा पनि भयो, तरले पनि दिन्छ यसमा अर्थ। तर यसरी सिधै ल तर, ल तर पनि हुन्छ ल। त्यसमा चाहिँ तर लगाएर पनि तपाईँहरूले प्रयोग गर्न सक्नुभयो। E7 F2R visa भएको मान्छेले परिवार बोलाउनुहोस् तर काम गर्ने अनुमति नलिएसम्म चाहिँ काम नलाउनुहोस्, के हो? फुलपब हो। यसरी हामीले तर पनि प्रयोग गर्न सक्ने भयौँ यसमा है त। ल अब हामी अर्को एउटा, अब अहिले एरुम हिउगा आयो। एरुम हिउगाए नोल्ल खा दोए, तपाईँ घुम्न जानुहोस्। नोल्ल खा दोए खात्ता वन ठाउँमे थोन मानी सत्ताको हुए हामेन आन्दै हो। के हो त? तपाईँले पैसा धेरै सिद्धाउनु भयो भनेर हुए हामेन आन्दै हो। खाजी मालकल खुरेत्ता खुरखे 얘기하면 안 돼요. 가지 말걸 그랬다. मैले तपाईँलाई हिजो क्लासमा पढाएको थिएँ, त्यसलाई पनि प्रयोग गर्न सक्नुभयो। जस्तो तपाईँहरू गरिम बिदामा घुम्न जानुहोस् तर पैसा धेरै प्रयोग नगर्नुहोस्, धेरै नसकाउनुहोस्, त्यो पनि भनिदिन्छु। ल हेर्नुहोस् है त। 여름 휴가에 놀러 가되, 놀러 가되 돈을 많이 쓰면 안 돼요. अथवा 돈을 적당히 쓰세요. के भयो त? घुम्न जानुस् तर पैसा 적당히, ठिक्क मात्रै प्रयोग गर्नुहोस्। 적당하다 भनेको के हो त? ठिक्क, लिमिट। 적당히 쓰세요. 돈을 적당히 쓰세요. ल, आजको क्लासमा चाहिँ 형용사, 동사 돼 तापनि तर लिमिट, कुनै पनि कुराको लिमिट। E7 F2R भिजा 가지고 있는 사람은 와이프 초청하되 허가 받기 전에 하면 안 돼요. 일을 하면 안 돼요. 허가 받기 전에 일을 하면 안 돼요. E7 F2R भएको मान्छेले परिवार बोलाउनुहोस्, अनुमति, काम गर्ने अनुमति नलिएसम्म काम नलाउनुहोस्। तर त्यसमा तर आयो। तरकारी 맵되 먹을 만큼 매워야 됩니다. तरकारी पिरो बनाउनुहोस् तर खान सक्ने बनाउनुहोस्। 여름 휴가에 놀러 가되 돈을 많이 쓰면 안 돼요. घुम्न जानुहोस् तर धेरै पैसा प्रयोग नगर्नुहोस्। ल, आजको लागि भिएसटी, अब कोरियनमा भनेपछि हामी कोरियनै बोलौँ न। 형용사, 동사, 돼, यसले चाहिँ कुनै पनि कुरामा लिमिट अथवा तर यो कुराहरूको भूमिका खेल्छ सेन्टेन्समा। ल, आजलाई मैले तपाईँहरूलाई यति नै बुझाएँ यो क्लासमा। यसको अरू कुनै पनि तपाईँहरूले जान्नुपर्ने कुरा केही पनि छैन। सिधै भिएसटी र यो हाम्रो के 동사 र 형용사, यसमा चाहिँ 받침 मतलबै नगर्नुहोस्। 받침 छ छैन मतलब छैन है। 받침 상관없어요. ल, यो कुरा नभुल्नुहोस्, 받침 상관없어요. जेसुकै होस् सिधै 돼, भिएसटी छ भने 다 हटाइदिनुहोस्, 동사को 형용사 छ भने त मतलबै भएन, कुरो सकिगयो है त। ल, आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को क्लासमा फेरि म नेक्स्ट अर्को ग्रामर लिएर उपस्थित हुने नै छु। तपाईँहरूलाई कुन ग्रामर पढाइदिए हुन्थ्यो, नेपाली सेन्टेन्समा यसलाई के भन्दा के भन्ने भन्ने कुरा त यस्तो छ भने मलाई भन्न सक्नुहुन्छ, म त्यही विषयमा रहेर तपाईँहरूलाई भिडियो बनाइदिनेछु है त। हस् त, धन्यवाद। 감사합니다.